सेवा सुविधा वृद्धि लगायतका माग राख्दै आन्दोलित पशुपति आर्यघाटका कर्मचारीहरू काममा फर्किएका छन्। आन्दोलित कर्मचारीहरूको मागमा पशुपति विकास क्षेत्र कोषसँग सहमति भएपछि आन्दोलन रोकिएको हो।
यहाँ कति वर्ष भयो?
यहाँ काम गरेको भर्खर 31 वर्ष भयो।
भर्खर 31 वर्ष?
हजुर।
अनि तपाईँहरूले बिहान काम छोड्ने भन्नुभएको थियो, काम पनि एकछिन छोड्नुभयो होला, अनि अहिले सहमति भयो, के सहमति गर्नुभयो?
अब हामीले सहमति गरे भने अब माग चाहिँ पुरा भएको छैन र पनि अब उमेर नाग्यो, हजबन्दीबाट निकाल्ने भन्ने कुराकानी भएको भएर हामीले आन्दोलन गरेर माग गरेको हो। जस्तो पनि कि यत्रो वर्ष काम गरियो, जुन पैसा उमेर त हामीले यहाँ सुविधा दियौँ नै, अब हामी निस्केर जाने बेला चाहिँ हामीलाई सुविधा के त भन्दा 5 पैसा पनि छैन। जब 1.5 लाख रुपियाँ योभन्दा 4-5 वर्ष अगाडि आन्दोलन गरेर 1.5 लाख रुपियाँ पास भएको थियो, त्यतिले भोलि हात धोएर जाने बेला के खाने त बुढा उमेरले? अब अन्त जाउँ, अन्त जाहेर खान जाउँ, कहीँ बिकिँदैन। उमेरै भन्नुहुन्छ भने भर्खर मेरो 69 वर्ष भयो, ढाँट्ने कुरो भएन। र अब हामी उमेर पुगेकाले 1-2 वर्ष गरौँला, छोडेर जाउँला, त हामीले पाउने सुविधा के त भनेर माग गर्न खोजेर माग्या हौँ हामीले।
त्यो एउटा मात्रै माग हो कि अरू पनि थिए?
अनि अरू चाहिँ नि अब भाउ बेसा अनुसारले यो जुन अब अहिले हामीले पारिसरमा 1200 रुपियाँ पाएको छ भने 1080 मात्रै पाउँथ्यौँ। त्यसमा अब 10% यता काटिकन कर पनि तिर्नुपर्छ हामीले त्यही मध्येमा भन्नाले अहिले चाहिँ नि 1500, त्यो हामीले 2000 माग गरेको 1500मा चाहिँ कायम गर र अनि अब जेन तेन बाँचुन्जेल र सकुन्जेल गरौँ पाऊँ भनेर चाहिँ नि भने हौँ हामीले। हजबन्दीको उमेरले त मेरो उमेर नाघिसक्यो, किनभने अब सकुन्जेल 2-4 वर्ष गर्छु भन्ने चाहिँ भन्न खोजेको मैले।
अब के भन्छ यिनीहरूले अहिले चाहिँ?
यिनीहरूले चाहिँ अब हजबन्दीले त मेरो उमेर पुगिसक्यो, अब सक्छ भने 1-2 वर्ष गर भन्ने चाहिँ सहमति भयो।
अनि त्यो 1500 दिने भयो अहिले यसको?
यो अहिले अब गोटाबिचीको हाम्रो हिसाब हुन्छ कि, अनि त्यो गोटाबिचीको हिसाब हुनाले त्यो गोटामा 1500 भनेको छ। अब त्यो का लेखित यहाँ आइपुगेको छैन, त्यो लेखित आइपुग्ने कहिले हो र पाउने कहिलेदेखि हो थाहा छैन।
अनि त्यो 1.5 लाखबाट पनि बढाइदिउँ भन्थ्यो नि त त्यति बेला।
हजुर, 1.5 लाखबाट चाहिँ नि अब अहिले 10 वर्षभन्दा पछिसम्म गर्नेलाई 5 लाख रुपियाँ भन्ने चाहिँ कायम भयो।
तपाईँहरू पनि अब सहमतिमा आउनुभयो त्यसो भए?
अब आइयो नि, अब माग्न त हामीले 10 लाख माग्यौँ, 10 लाख मागे। अब यत्रो वर्ष काम गरियो, 10 लाख मागेको ठाउँमा 5 लाख रुपियाँ बल्ल बल्ल हामी सबै अब यो वडावासीहरू सबै गएर भन्छन् गरेर माग गर्दाखेरि 5 लाख रुपियाँ पाउने भयो भनेको छ। तर त्यो लेखित रूपमा हाम्रो हातमा परेको छैन, त्यो पनि त्यो लेखित रूपमा हातमा नपरेसम्म पाइन्छ भन्ने नै छैन।
समाजसेवाको कुरा गर्दाखेरि र यहाँ मान्छे रमाइलोको लागि आउने होइन, केही दुःख परेर आउने हो, यहाँ केही आपत परेर आउने हो। यहाँ त हामी कसैले यो संस्था भनेको के भने संस्थाको जो संस्था चलाउने उहाँको जसले चाहिँ सदस्य सचिव हुनुहुन्छ उहाँले चाहिँ यस्तो कुराहरू मिलाउनु पर्छ। किनभने भित्री कुरा मिलाएर चाहिँ यो ग्राहकी जुन हामी समस्या भएर आएको मान्छेलाई त्यसरी दाउरा बोकेर आउने दृश्य देख्न चाहिँ मलाई अलिकति अस्वाभाविक लागेको छ।
सरकारले यस्तो कुराहरू हेर्नु पऱ्यो, विचार गर्नु पर्यो।
सरकारले पनि हेर्नु पर्यो, सरकारलाई ढगढगाउनु त यहाँको सदस्य सचिव हो नि त, उहाँले गर्नु पर्यो नि। कसरी मिलाउनु पर्ने भन्दा यो घाटको उसलाई त उहाँले तलब बढाएर हुन्छ कि केही खुसी भत्ता दिएर हुन्छ कि। अब अहिले चाहिँ मैले सुनेको हिसाबमा चाहिँ 60 वर्षभन्दा उतालाई चाहिँ हामी हटाउने भन्ने चाहिँ सुनिएको मैले त्यो बुझेको छु। उहाँहरूको भित्री कुराहरू मलाई थाहा भएन। र 60 वर्षभन्दा हटाउने भएको हुनाले उहाँहरूले चाहिँ नि एउटा के मागहरू गरेर अथवा हटाउन पाइँदैन भनेर के के माग थियो, त्यो माग चाहिँ आज करिब करिब 9 बजे चाहिँ उहाँहरूको समझदारी आएको हुनाले हामीले चाहिँ अब बुकिङ गर्न चाहिँ पायौँ भनेर अहिले सबैले नै बुकिङ गरेर हामीलाई जलाउने घाटेहरू चाहिँ हामीलाई दिएको छ। अहिले चाहिँ पशुपति कोषले चाहिँ हामीलाई अहिले चाहिँ यस काम गर्न सुचारू गरिसकेको छ।
बिहान काम त रोक्नु भएन होइन तपाईँहरूले?
मतलब 1-1.5 घन्टा रोक्यो, 1-1.5 घन्टा किन भन्दाखेरि यत्रो वर्ष काम गरेर भुक्तानी भइसकेर पनि नपाएको बेलामै रोक्यो।
पशुपति आर्यघाट स्थित घाट सेवा केन्द्रका कर्मचारीहरूले पर्चा टाँसेर बुधबार बिहानदेखि आन्दोलन गरेका थिए। कामदारको माग पूरा नभएको हुँदा 2076 साल 7 महिना 6 गते बिहान 6 बजेदेखि माग पूरा नभएसम्म अनिश्चितकालसम्म शवदाह गर्ने, दाउरा बोक्ने, खाडल खन्ने कामहरू सबै बन्द रहनेछ पर्चामा लेखिएको छ।
हाम्रो मागहरू भनेको हजुरको अब यो जुन काम गर्दाखेरि काम गर्न नसकेको खण्डमा अवकाश पाउँदाखेरि चाहिँ 10 लाखसम्मको माग र जुन 10% रकम कोषले कट्टा गर्छ त्यो दसैँ पेस्कीमा पाउँछ र त्यसमा चाहिँ 10% रकम फेरि कोषले थप गर्नु पर्यो। र अनि हजुरको उपचार हुँदाखेरि अब बिरामी भइन्छ यताउति हुन्छ, त्यसमा अब 5,000 थियो वार्षिक रूपमा होइन, 5,000मा चाहिँ अहिले वडाको पहलले गर्दाखेरि 15,000, 20,000मा 30,000 भएको छ। वडा कार्यालयबाट अहिलेको यो आन्दोलनमा चाहिँ वडा कार्यालयले हामीलाई एकदम धेरै नै सहयोग गर्नुभएको छ र उहाँहरूको पहलले गर्दा पनि हाम्रो काम आज भनौँ वार्तामा सफल पनि भएको छ।
पशुपति क्षेत्र विकास कोषसँगको सहमतिपछि कर्मचारीहरूले अवकाशमा पाउने रकम वृद्धि भएको छ।
हाम्रो स्थानीयको मागभन्दा चाहिँ नि घाट सेवा केन्द्रको चाहिँ नि माग भन्दाखेरि चाहिँ नि विगत 9 वर्षदेखि चाहिँ नि यहाँ कुनै चाहिँ नि अब भनौँ न अब सुविधादेखि लिएर केही नभएको, कार्यान्वयन नभएको, तर के भने निर्देशिकामा भएको तर केही चाहिँ नि कार्यान्वयन नभएकोले चाहिँ नि अब हिजो अस्ति चाहिँ नि ज्ञापन पत्र बुझाएर चाहिँ नि अब आज बिहानको चाहिँ नि आन्दोलनमा चाहिँ नि अब बिहानदेखि चाहिँ नि यो चिताको केही काम नगर्ने भन्ने चाहिँ नि यो घाट सेवा केन्द्रको चाहिँ नि निर्देशन अनुसार चाहिँ नि अब म कहाँ चाहिँ नि वडामा आइसकेपछि चाहिँ नि वडाबाट चाहिँ नि वडाको प्रतिनिधित्व गरेर म चाहिँ नि कोषमा पुगेको थिएँ। कोषमा चाहिँ नि भएको चाहिँ नि विगतमा 9 वर्षदेखि नभएको कुराहरूमा चाहिँ नि धेरै चाहिँ नि हेरफेर भएको छ।
अनि उहाँहरू भन्दै हुनुहुन्छ कि हामी चाहिँ उहाँहरूको माग सम्बोधन गर्नका लागि तयार छौँ, तर उहाँहरूले तत्काल नै हुनुपर्छ, आज नै हुनुपर्छ जनै भनिरहनु भएको छ भन्नुभयो।
होइन, त्यो माग विगतको 9 वर्षदेखि चाहिँ नि अब माग चाहिँ नि अब यो चाहिँ नि घाट सेवाबाट चाहिँ नि गरिरहेछ, तर पनि कार्यान्वयन नभएको, तर के नि आजको चाहिँ नि मितिबाट चाहिँ नि सबै कुरामा चाहिँ नि कार्यान्वयन भएको छ।
यदि गर्नु भएन भने के गर्नुहुन्छ?
फेरि हामी आन्दोलन गर्छौँ।
भनेपछि फेरि तपाईँहरू शवलाई रोक्नुहुन्छ, जलाउनुहुन्न?
त्यो त अभियसली, किनकि चाहिँ यो चाहिँ स्थानीयको चाहिँ माग हो। यो चाहिँ विगतदेखि चाहिँ केही नभएको एउटा चाहिँ लास जलाउँदाखेरि चाहिँ नि चिता एउटामा चाहिँ 5,000 चाहिँ पशु क्षेत्र विकास कोषले लिन्छ, तर लास जलाउनेले चाहिँ जम्मा चाहिँ 1,200 रुपियाँ दिएर त भएन नि। त्यसको चाहिँ नि अब अहिले चाहिँ कार्यान्वयन भएर चाहिँ नि अब 1,200बाट 1,500 रुपियाँ गरेको छ। अनि जुन कि चाहिँ नि अब यो अवकाशको कुराहरू आएको छ, यो 10 वर्षसम्म चाहिँ नि काम गर्नेलाई चाहिँ नि 50,000 दिने चाहिँ नि निर्णय चाहिँ तिनीहरूको निर्देशिकामा थियो। अहिले चाहिँ नि हामीले 1,50,000 गरेको छ। र अनि 10 वर्षसम्म, 10देखि 15 वर्षभित्रसम्म गर्नेलाई चाहिँ 1 लाख दिनेमा चाहिँ हामीले 3 लाख रुपियाँ निर्णय गरेको छ। र चाहिँ नि 15 वर्ष माथि चाहिँ अवकाश लिन चाहनेहरूले चाहिँ 1,50,000 थियो पहिला, अहिले हामीले 5 लाख गरेको छौँ। यो त उहाँहरूको चाहिँ नि निर्देशिका हो यो, है, यो हामीले तपाईँहरूको टिप्पणी हो, तर कोषमा गयो भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले लिखितमै दिनुहुन्छ।